यो आमा भन्ने चिज त कसैले गुमाउन नपरोस्। कस्तो भएर मलाई त, तर मैले त मेरो आमै छेउमा बसे जस्तो देखेँ कि अघि।
आऊ।
ल ल ल भयो भयो। तिमी भागेको थियो सानो अब भोकै हो। कति खोज्थ्यो कि यसले, आमासँग बसेको नि त बिचरा। अनि अब आमा त छैन बिचरा, त्यहीँ जान खोजेर हो कि यो यस्तो गरेको बाटोबाटै। हेर आज पनि यहीँ आएछ नि।
त्यो भागेको तिमी मेरो घर अगाडिबाट भागेको थाहा छ?
बिचरा के खायो? ल ल बिचरा जानु।
मेरो भक्कु कहाँ गयो तिमी?
ल ल ल भयो भयो। ल तिमी भागेको थियो। ल ल भयो भयो। म त एकदमै धेरै आभारी छु, सबैजनाले कस्तो खोजिदिनु भयो। भेटिन्छ भन्ने आश। अनि झन् यसलाई देख्ने बित्तिकै त ठ्याक्कै आमा के मेरो यहीँनिर आमा बसे जस्तो भयो कि। अब देख्नलाई कुकुर देख्छन् होइन मान्छेले, तर मैले त मेरो आमै छेउमा बसे जस्तो देखेँ कि अघि त। अब त रोएर नि आउनेवाला छैन। मैले जति आमा भने नि आमा आउने होला, हजुर छोरी भन्नेवाला छैन। तर नि कस्तो हुने रहेछ कि यो आमा भन्ने चिज त कसैले गुमाउन नपरोस्, कोही टुरी हुन नपरोस् जस्तो लाग्छ अहिले त। छेउछाउबाट आएन हो कि होइन
अनि मेरा दिनभरि जाँदो रहेछ, म पराएको नआउने भएर मेरा जाँदो रहेछ, अनि अनुहार काटिँदै बस्छु।
खुसी लाग्यो भेटियो कि, त्यो मेन कुरा त्यही भेट्नु ठुलो कुरा हो होइन। त्यो दिदी बोलिहाल्नु गर्नु छ के गर्नुहोस् त्यसो। हाम्रो उहाँ दिदी चाहिँ यो जुन डग्स मात्र बस्नु छ नि, त्यो दिदीले चाहिँ बागलुङमा म्याक्सिमम् स्ट्रिट डगहरूलाई खाना खुवाउनुहुन्छ कि। त्यो दिदीले पनि धेरै साथ दिनुभएको, उहाँले पनि धेरै साथ दिनुभएको पप्पी खोज्नको लागि। उहाँले चाहिँ बागलुङ बजारमा पप्पीहरूलाई धेरैलाई खाना खुवाउनुहुन्छ बेलुकातिर बिहानतिर।
नाम के हो दिदी?
कल्पना दिदी उहाँ चाहिँ बागलुङको।
कस्तो मेरो खुसी फिर्ता आए जस्तो भन्छ क्या अलिकति अब आमा र भाइको त त्यो त उस हुन्छ, यसलाई देख्दा नि थोरै चित्त बुझाउने बाटो हुँदो रहेछ। कस्तो मनमा नभए यत्रो 7-8 दिनको भौतारिन्छ होइन, चोक चोकमा बाटो बाटोमा कति सोध्दै हिँड्यो, कतिजना
सङ्गम सर भाउबाट होइन कि यहाँ मेसेज आइरहेको छ, त्यही भएर कि कुरा क्लियर होइन।
अनि त्यो भेटिन्छ भन्ने
अनि कसरी होइन हामी खोजेको थियो, बहिनीले भेट्टाएर रहेछ माथि, दुइटा बहिनीले भेट्टाएर रहेछ माथि होइन। अनि ठ्याक्कै फोन आयो, हामी अब उडेर आएर हेरेको क्या नि।
हुन्छ अन्य कुरा पनि नगर्नुहोस् क्या, त्यहाँ त त्यति सम्झिने नै होइन, दुनियाँको यस्तै रहेछ भन्नु आफूभन्दा त।
हेर्दाखेरि चाहिँ साँच्ची मलाई आज एकदम पैसा त यही होइन, आज यसलाई
सङ्गम सर के हो के तपाईँ मेसेज आएको छ सर?
बिरालो यहाँ उहाँ गर्दै ऊ तल सल्ले फुर्का पुगेको, त्यसपछि मलाई त्यो दिन आएर रातिमा बजारबाट फर्कन।
रसी त्यो उस भएको भए
रसी भयो नि के भन्नु, रसी रसी घुमिसकेको छ दिदी, अलि छ नि त।
बरु त्यो बहिनीलाई
नभए सिक्री ल्याउन भन्ने हुन्छ त को छ बजार? बजार को छ सिक्री ल्याउन भन्ने भयो?
अनि बजार आउने नर्मली यो डोरी बाँधेर लडेर बजार गरिन्छ है।
सबैजनालाई आज चाहिँ म एकदमै धेरै खुसी छु होइन। अनि 13 दिनदेखि हराएको मेरो भक्कुलाई चाहिँ हाम्रो प्यारो नानु पञ्चकोट सीमा भन्ने गाउँमा बस्नुहुन्छ। नानुको नाम चाहिँ सबिना र अनि अर्को बहिनी चाहिँ पूर्णिमा हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्तो दौडिरहेको भक्कुलाई समातेर मेरो जीवनको खुसी जुन हराएको खुसी थियो त्यो नै फिर्ता ल्याइदिनु भएको छ। मैले पहिला पनि भनेको थिएँ, यो चाहिँ मेरो आमा र
मेरो प्यारो भाइको चिनो हो होइन। अनि त्यसले गर्दाखेरि म एकदमै भौतारिरहेको थिएँ। नानुहरूले चाहिँ मेरो खुसी फिर्ता ल्याइदिनु भएको छ। साथै यहाँ जति पनि मेरो पछाडि भाइहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै भक्कुलाई खोज्नको लागि हेल्प गर्नुभएको थियो। त्यसैले जति पनि भक्कुलाई खोज्न हेल्प गरिदिनु भयो उहाँहरू सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै मैले चाहिँ यो पुरस्कार 35,000 दिन्छु भनेको थिएँ। नानीले चाहिँ मान्नु भएको थिएन, तर पनि मेरो आफ्नो इच्छाले खुसीले पुरस्कार दिन गइरहेको छु। आशा छ नानुले चाहिँ कापी किताब आफ्नो शिक्षा क्षेत्रमा लगानी गर्नुहुनेछ भन्दै यो पुरस्कार हस्तान्तरण गर्न गइरहेको छु। अलि ठुलो ताली।
माथि चटपट बनाउनुहुन्छ कि उसको आमाले पनि पञ्चकोटमा चटपट बनाउनुहुन्छ नि त।
भन भक्कु
माथि पञ्चकोट।
खै भक्कु त फेन्ट पऱ्यो यहाँ मुनि, यहाँ मुनि, यहाँ हेर्नु भक्कु त आज कम त यसलाई मिठो निन्द्रा लागेन। कताको यी कताको भन्ने बित्तिकै हेर्छ अझ। भक्कु डेस्क पनि सुतिरहेको छ। ए उसलाई आज कस्तो निन्द्रा लाग्छ है भक्कु। अम्मो नि आमी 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 अँ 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 ल ल ल ल सुत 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 अम्मो चुई चुई गर्छ है। ल ल सुत ल के ल झन् भक्कु गयो भने त चुई चुई गर्छ। फेरि भाग्ला? अँ भाग्दैन नि सिस, अस्ति न त मलाई नभेटेको भएर हो क्या। अनि बाबुहरूले कति धेरै हेल्प गर्नुभयो नि गिभिना सिस। अनि दिदी कस्तो हेल्प गर्नुभयो नि, यो भाइहरू हुन्थेन भने त म त यत्रो बागलुङमा कता हो कता हो एक्लै खोज्ने कुरा नि भएन। अनि कहाँ खोज्नु, अनि एक्लै भौतारेर। अनि तर उहाँहरूले चाहिँ मलाई एकदमै एकदमै धेरै हेल्प गर्नुभयो। अनि आज चाहिँ हाम्रो गेट टुगेदर भइरहेछ सबैजना मिलेर। आज त दिदीको खुसीको सीमै छैन केटा हो, के के खाने हो मगाएर। अब त हजुरलाई छोड्दैन भक्कुले। अह अब छोड्दैन नि सिस। ल आज खुसी भएर हाँसेको देख्न पाएँ सिस। अँ आज त म त कति खुसी छु नि। कतिले चाहिँ अब हो यो त अति नै भयो नाटक यस्तो समथिङ के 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 कमेन्टहरू गरिराख्नु भएको थियो होइन। मलाई त्यस्तो कमेन्टहरूले त अब मान्छेले कत्रो कत्रो ठुलो पीडा त मैले भोगेर आइसकेको छु भनेपछि त्यस्तो झारे झुरे कमेन्टहरूले चाहिँ मलाई केही असर पार्दैन होइन। अनि त्यो नराम्रो लाग्ने मान्छेले ब्लक हानेर गयो हुन्छ कि, त्यो नराम्रो लाग्ने मान्छेको अनुहार चाहिँ किन हेर्नु पर्यो होइन। त्यही भएर चाहिँ राम्रो लाग्दैन ब्लक हान्ने अप्सन छ, ब्लक गरे भइहाल्यो नि। मान्छेलाई कसैले इमोसन भन्छ नि, भित्रको फिलिङ्स कसैले बाहिर सेयर गर्छ, कसैले भित्रै लुकाएर राख्छ होइन। आफ्नो आफ्नो इमोसन हुन्छ। अब मलाई अब फेरि अर्को कुरा, म रुन्छु तिमी क्यामेरा तेर्छौ भनेर मैले भनेको पनि होइन। यहाँ यत्रोजना भाइहरू हुनुहुन्छ होइन, त्यो समयमा उहाँहरूले खिच्नुभयो भिडियो, मलाई राम्रो लाग्यो। अनि एउटा सम्झना स्वरूप अब कति स्ट्रगल गरिरहेको थियौँ, कति धेरै स्ट्रगल गरिरहेको थियौँ, त्यही भएर अब उहाँहरूकोमा मैले भिडियो पाइसकेपछि यो मेरो मलाई मेमोरिज हुन्छ भनेर मैले पोस्ट गरेको। अनि त्यो चाहिँ मेरो मलाई माया गर्ने फ्यानहरूको लागि मात्रै हो है, त्यो झारे झुरे मान्छेहरूको लागि चाहिँ होइन। जसले भक्कुको खोजीमा हुनुहुन्थ्यो, हामी कति दिनदेखि तडपेको, कति दिनदेखि भोगेको, अनि कति दिनदेखि पीडामा भएको, अनि जसले भक्कुको स्टोरी मेरो स्टोरी भित्रैबाट महसुस गर्नुभएको थियो, जो भक्कुको खोजीमा हुनुहुन्थ्यो उहाँहरूको लागि मात्रै मैले भिडियो पोस्ट गरेको हो। त्यही भएर बाँकी मन पर्दैन, हेर्न मन लाग्दैन, म मन पर्दैन भने चाहिँ ब्लक अप्सन छ, टक्क लाएर ब्लक गर्दा हुन्छ। त्यो नाटक यो त्यो भनिरहन आवश्यक छैन भनेर चाहिँ म भन्न चाहन्छु। र अहिले चाहिँ हामी एकदम खुसी सेलिब्रेसन गरिरहेछौँ यहाँनिर। एउटा अन्जान सहरमा अन्जान ठाउँमा पनि मलाई यति धेरै भाइहरूको माया पाएँ मैले होइन। मैले सोचेको पनि थिएन यहाँ आउँछु, यति धेरैजना भाइहरूको माया पाउँछु, उहाँहरूले मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ भनेर मलाई आश चाहिँ थिएन। तर बागलुङमा चाहिँ मैले यति धेरै भाइहरूको माया पाएँ, त्यसैले म एकदमै आभारी छु। मैले पहिला पनि भनेको थिएँ, मेरो भक्कु भेटायो भने चाहिँ यहाँहरूप्रति म एकदमै आभारी हुनेछु भनेर भनेको थिएँ। आज साँच्चीकै म एकदमै धेरै आभारी छु। अनि पुरस्कार चाहिँ 35,000 राखेको थिएँ मैले। अनि त्यो चाहिँ दुईटा बहिनीहरू, एउटा 5 कक्षामा पढ्ने बहिनी सबिना र पूर्णिमा हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ मैले त्यो 35,000 पुरस्कार प्रदान गरेँ। र दिनसम्म हामी एकदमै भौतारिरहेको थियौँ। अब बागलुङमा त म बसेको आज एक हप्ता भइसक्यो, एकदमै रातमा निन्द्रा पनि लाग्दैन थियो। दिनभरि हामी यो सबै भाइहरू हामी सबै मिलेर भौतारिन्थ्यौँ। तर आज चाहिँ मजाको निन्द्रा पनि लाग्छ अनि खाना पनि रुचिरहेछ आज चाहिँ होइन। भाइहरू पनि बिचरा कस्तो स्याड हुनुहुन्थ्यो क्या।
भक्कुले।
म त काली भइसकेँ घाममा हिँड्दा हिँड्दा भन्दै थियो बिचरा।
अनि त कालो मान्छे तल्केर है कालो।
हुन्छ।
आया अमै अझै पनि दुःख उसको त्यो पेन कम भएन कि अझै पनि सेयर गरिरह। सुतेको सुतै छ। आमी आज त कति राम्रो भएछ नुहाइल।
कमाएर दिदीले सम्झाएको।
आमी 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 बाकु चान अझै नै उयो के अरे आफ्नो पेनहरू पोख्दैछ कि अझै पनि बिचरा 13 दिनसम्म भोकै नखानु छ नपिउनु छ बिचरा नि कस्तो भयो होला यसलाई। अझै नि उहीँ उहीँ गर्दैछ, अझै नि आफ्नो कुरा राख्दैछ। अमोन मान्छे खोज्दै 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 बिचरा यसले नि घर खोजेको के। आज यो एक के अरे घर नखोजेको एक ठाउँमै त्यही भुसिया कुकुरहरूसँग बस्थ्यो नि त नि, अरू कुकुरहरूसँग। त्यही घर खोजेको भएर घरि पञ्चको पुग्दो रहेछ, घरि खरे पुग्दो रहेछ। आमी बाकु क्युट रे।
किन बन्द भएन?
अम्म अनि मेरो च्यानललाई सबैले क्युट भन्नुभएछ। बाकु कम्ता माया गर्दैछ मेरो कान्छाले, कान्छा भाइले।
के भयो? नुहाएर कस्तो राम्रो भएको थियो है यो।
ए के
नुहाएपछि त सफा भएको।
आयो बाकु कति मजाले बोक्नुहुन्छ कि दिदीले, म त सक्दिनँ, मलाई गरुङ्गो हुन्छ मलाई त।
आइदिनुहोस् न।
आया बाकु यो मैले नाकमा टाटो छ भनेको यही हो क्या, यी देख्नुभयो नि, यी यसले चिनिन्छ क्या, यसको खोटो छ। मैले अस्ति नैबाट भनेको थिएँ नि।
नानु उता बस्नु, म त्यहाँ बस्छु खोज्छु।
आमा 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 बाकु आमी अबि अबि पुच्छर हल्लाएको हेर्नु न, के भन्ने होला है जानु बाकु।
कति बेला आएको?
एकचोटि डक्टरलाई देखाउनु होला बुनु रे, अघिसम्म सुतेको यो। कति ज्ञानी भक्कु, कस्तो ज्ञानी छ। कहिले भेट्नुभयो सिस्टर? आज भेटेको नि। पुरै हड्डी हड्डी खिङरिङ्ग खिङरिङ्ग भएछ,
के बल्ल यसलाई
खिङरिङ्ग भएछ। तर नि यत्रो दिनसम्म हुँदा नि यत्तिको त हो है।
बसेको
हड्डी न हड्डी जस्तो हुन्थ्यो होला आज, तर पनि यो अझै यत्रो दिनसम्म नि यत्तिको राम्रो देखिनु भनेको।
तल तमेलमा बस्यो भन्ने कुरा आयो।
एमी
होइन, यो बोक्सी खालको के त्यो दार्जिलिङ नि,
एमी एमी चानु दिदी अब सधैँ खुसी हुनु ल अरे। Thank you bye, thank you so much.
सानो हाल्ने
आज एकदम थाकेको छ, उसको यो खुट्टामा कस्तो घाउ भएछ नि यहाँ हेर्नु त, यहाँ यसो छुन्ने छ बिचरा, यहाँ थोरै हो त 80-90 किलोमिटर हिँड्दै हिँड्दै यहाँ पुग्नु भनेको, यहाँ यस्तो शून्य यहाँ नि देखाउँछ अझै, यहाँ नि चोट लगाई भक्कुको, यहाँ नि चोट भन्छ अझै यहाँ लाग्यो त्यो हो, यहाँ चोट लागेको छ।
तर यसको जिउमा राम्रोसँग हेर्नुपर्छ अझै
अनि काँडाले कति ठाउँमा घोचेछ मेरो कान्छालाई, मेरो बाबुलाई है, मेरो भक्कुलाई। यहाँ गाउँ भन्छ क्या अझै ए गर्छ अझै।
कस्तो राम्रो देखेको हो र नुहाएको त है।
ए भित्ता चिर्या बाकु। आज त उसलाई त सुत्नै त्यो एकदम थाकेको भएर के सुत्नै हो, पुच्चर हल्ला छ। तर यो कस्तो लक्की के, बाघले नखाएको के, त्यस्तो घरमा हुँदा खान्थ्यो रे, तानेर लान्थ्यो रे है कति ठाउँमा। अरूभन्दा नि त्यो बागलुङको माथिको जङ्गलमा के, त्यो काउलेबाट तल हबी कत्रो जङ्गल छ नि, बाघबाट बचेछ। कुन चाहिँले हो बाघको तरकारी भयो होला भन्दै थियो, कस्तो रिस उठेर मलाई त बिहान लाइफमा मान्छेलाई।
खोज्दाखेरि नि एकजना दिदीले त त्यो पर्सनल छोड्ने बेलामा एउटा खुट्टा थियो सेतो
ए बा भोलि भोलि एकचोटि बिहान र्याली गरौँ न, केटा केटा मान्छेहरू सबै मिलेर यसलाई उट्टु लाएर एकचोटि रन्को हान्नु पर्यो, भेट्टायो भनेर ठोले। अनि सातो उडेर फेरि भएको छ नि।
बाइकहरू नपट्टाउने त्यस्तो।
माला लगाएर नि सबैलाई थाहा हुन्छ नि कति दुःख भयो यहाँ, सब ठाउँ ठाउँमा नसोधेको त उसै छैन। अनि मान्छेहरू सब बाहिरबाट निस्केर हेर्दै थिए यसलाई आज। आया ल केटाहरूले कुकुर भेट्टाएछन् भने। आयो उसलाई त आज त सुत्न पाए भह, उसलाई आज सुत्न पाए भह। ए हामी त यहीँ भक्कु खोज्ने जति होल टिम बसेर खाजा खाँदैछौँ यहाँ। खानु सबैले मगाउनु। भेट्यो सिस, खुसी लाग्यो। हजुर भेटियो, सबैजना खुसी छौँ हामी। जतिजनाले भेट्दै हुन्थ्यो भन्ने हुनुहुन्छ, हामी सबै खुसी छौँ।
त्यसलाई नचला।
भोलि चलाउने, अब भोलि, आज रातभरि रेस्ट गर्छ। भगवान्सँग कति प्रार्थना गरेको थिएँ, कति खुसी लाग्यो सिस, thank you. ए आमो नि आमै बाकु अबि बाकु ओइ अबि अमी
त्यस्तो कुरा गर्न खोज्दो रहेछ कि, त्यस्तो कुरा गर्न खोज्दो रहेछ।
के हेर्नु न, सुन्नु है एकछिन, चुप लाउनु है। ए ए
मलाई दुख्यो भने।
आमा नि के त्यो
भेटाएन त्यो दिनमा भनेको उसलाई नदेख्दा त यसो गरेर हिँड्थ्यो नि।
त्यही त।
आफ्नो कुरा पोखेको के भक्कु। ओइ को
भर्खरै तिनजना भाग्न पर्ने हुन्छ
कसले आमा नि
सुरुमा भेट
उही उही गर्छ के आमा नि सानो।
अझै फिभर छ कि है, यो कुखुरालाई पनि त्यो एडजस्ट नभएपछि यसलाई डरै लाग्छ।
तिम्रो खुट्टा यहाँ कस्तो सुन्ने छ यी, यत्रो ठुल्ठुलो भएछ खुट्टा सुन्नेर कति हिँड्यो होला बिचरा मेरो भक्कु, कति हिँड्यो होला है तिमी है हिजोसम्म आफ्नो मान्छे खोज्दै घर खोज्दै।
कहाँ पुग्यो होला है यो राति पनि?
आमा नि कति भौता नि त खुट्टा सुन्नाएर यो खुट्टामा पुरै घाउ छ भित्रभित्र भन्छ अझै यी गर्दै।
त्यो पुरा खरै बसेको छ, बत्ती मुनि बसेको फेरि बसेको फोटो देखेपछि त सबैले यो यहाँ पनि बस्छ, यो हो त भन्नु थालिहाल्यो क्या।
होइन त्यो उसमा के अरे छाप्ने मान्छेले छाप बनाइदिएको हो क्या त्यो त। अनि वान्टेड लेखेपछि मैले छेउमा ब्राकेटमा फेरि हराएको भनेर लेखिदिएको हो क्या। हो वान्टेड जस्तै भएको थियो नि है। कहाँ भेटियो, कसले भेटायो त्यहाँ भिडियोमा हेर्नु त ब्रदर, आगो ब्रदर, मैले त्यहाँ भिडियोमा हालेको छु कसले भेटायो भनेर, त्यहाँ भिडियोमा गएर हेर्नुहोस् न। हस्पिटल लानु न दिदी, हस्पिटल लगिसक्यो, उसको औषधि पनि छ। बिचरा भक्कु गलेछ गिभिना बहिनीको भक्कु। अनि दिदी कस्तो गलेको छ अमै नि, कस्तो थकै लाग्छ है हेर्नु न बिचरा मेरो भक्कु।
त्यहाँको देखाएँ भन्दाखेरि नदेखाएको के केटी मान्छे चाहिँ हो कि मैले कति
नुहाइदिनु, ए नुहाएर आज कति राम्री भयो भक्कु, आज नुहाएर कस्तो राम्रो भएछ। यहाँ रेड कलरको बेल्ट पनि लगाएको छ। आज त कति खुसी भयो होला भक्कु पनि हजुरलाई भेटेर है भन्दा। भक्कु भन्दा नि म नि खुसी भएँ, भक्कु नि खुसी भयो, अनि यहाँ सबैजना खुसी हुनुभयो। कसैलाई पनि निन्दा लागेको थिएन यहाँ खोज्ने जतिलाई त। होइन दिदी, खोज्ने जतिलाई उहाँ रातिधरि खोजेको रे को कोले त सपनामा, सपना पनि त्यही देखेको, सपनामा पनि त्यही देखेको रे कि बिचरा। त्यो धेरै हिँडेर होला नि, त्यस्तो हुन्छ कि रात दिनभरि खोज्यो भने त्यो दिमागमा पनि त्यही आउने रहेछ कि। आज मस्त सुत्छ मेरो पुकुलो, मेरो भक्कु, आज मस्त सुत्छ भक्कु। गिभिना दिदी जति तडपिनु भयो त्योभन्दा पनि भक्कु बढी तडपेको छ हो नि मोहन ब्रदर। यो त झन् बुढा हामीले त खाएर हिँडिरहेको थियौँ, यो त झन् भोकै 12-13 दिनसम्म। आज त उठ्नेवाला छैन, मस्त सुते अनि त्यहीँ गएर सुतेको फेरि।
जुम्रा बाहिर होला है।
100वटा भन्दा पनि बढी मार्नु होला है। यता चाहिँ जुम्रा मार्ने मान्छे
हेरिरहेको छ घरकोहरू पनि। मैले टिप्छु, मलाई।
भक्कुलाई भेटे पछाडि लगातार जुम्रा मार्ने, आज सब जुम्रा भ्याइदिने, यति धेरै जुम्रा मारिदिनु भयो आज। बोल्न नसके पनि सब थाहा छ भक्कुलाई हो नि। विनाशिष पशु प्राणीहरू बोल्न सक्दैनन् तर उनीहरूको आफ्नो त्यो फिलिङ्स चाहिँ गरेर सेयर गर्ने रहेछन् भन्ने चाहिँ आज मलाई थाहा भयो।